आइपुग्यो, गाडी त आएकै रहेन रहेछ। फाइदा चाहिँ यति है।
होइन, उता राखिदिन्छ अरे।
ए ल, बुहारी चाहिँ एक्लै पछाडि।
फाइनल जित्यो भने चाहिँ नाचिन्छ।
ए
अलिकति उँधो उँभो गरेर बस्नु त। ए, टुन्टुनै टुन्टुन परेछ फेरि यहाँ है।
यहाँबाट राम्रो देखिँदो रहेछ है, आउँदैछ है। नाचौँ है, नाचौँ ल। हेलो, नमस्ते, गुड आफ्टरनुन भन्न चाहन्छु। अहिले मध्य दिन छ। हामी चाहिँ आज मासतिर फुटबल हेर्नको निमित्त हाम्रो चाहिँ छोरीहरूको यो प्राइभेट स्कुल एसोसिएसनको भनौँ न, यो सूर्योदय नगर पेप्सनले चाहिँ इन्टर स्कुल फुटबल टुर्नामेन्ट गरेको रहेछ। हामी त्यतातिर जाँदैछौँ। अनि त्यहाँ चाहिँ मेरो छोरी पढेको स्कुलबाट चाहिँ एउटा welcome dance पस्कने होला, अनि छोरीको डान्स हेर्न पनि जाँदैछौँ। अनि हाम्रै गाउँको विद्या मन्दिर बोर्डिङ स्कुलको भाइ बहिनीहरू चाहिँ फाइनल खेल्दैछन् आज। सायद मलाई लाग्छ एभरल्यान्ड बोर्डिङ स्कुलसँग होला। यो चाहिँ क्लास 8सम्मको विद्यार्थीहरूको टुर्नामेन्ट कम्पिटिसन। अनि आज त्यो फाइनल गेम हेर्नको निम्ति हामी अन्तुतिर जाँदैछौँ, श्री अन्तु जाँदैछौँ। अनि त्यहाँसम्म गएको भिडियो हामीले चाहिँ लिएर आएको छौँ, आज पस्केका छौँ। कृपया भिडियोलाई अन्तसम्म हेरेर हामीलाई साथ सहयोग सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। बाटोमा देखिएका दृश्यहरू लगायतका कुराहरू हामी देखाउनेछौँ। फुटबल त अब टोटल टुर्नामेन्टै देखाउन त सकिँदैन होला होइन, निकै टाइम लाग्छ। यद्यपि थोरै थोरै क्लिप्सहरू हुनसक्छ, त्यो पनि हामी देखाउँछौँ। अनि त्यहाँका सम्पूर्ण दृश्यहरू पनि हामी देखाउनेछौँ, बाटोको दृश्यहरू पनि देखाउनेछौँ। भिडियो हेर्दै गर्नुहुन हार्दिक अनुरोध गर्न चाहन्छु है त। अनि भिडियोलाई हेरेर लाइक सेयर कमेन्ट गरिदिनु हुन पनि आग्रह गर्दै अहिलेलाई भने भिडियो अगाडि बढाउँछु। अब लाग्दैछौँ हामी, दिपा पर रेडी भइसकिसक्यो, खतरा ढङ्गले रेडी। ढिलो गऱ्यो तिनीहरू त। ल
र त गाडी फर्किँदैन, माथि गएर फेरि अहिले
ल त जाउँ न, माथि गएर फोन गरौँ न बरु, छोडिदिउँ। ढिलो गरिरहन्छ नि त तिनीहरू। अब चाहिँ हामी जाने हो। टोपी सोपी लगाइएको छ, माथि त जाडो जाडो हुन्छ, हिँड्दाखेरि चाहिँ कस्तो देखिन्छ होला। यो दिनको घाममा त चस्मा ठिकै छ, आँखालाई सेभ गर्छ नि यसले। अब यहाँ माथिसम्म हामीले गाडी बोलाएको छौँ, सायद आइपुग्न आँट्यो होला होइन। हामी गाडीतिर जान्छौँ। हिँडेर त लगभग झन्डै झन्डै एक घन्टामा
बढी लाग्छ।
पनि बढी लाग्छ क्या त्यहाँ पुग्नुलाई। एक घन्टा हिँडेर त 1.5 घन्टै लाग्छ होला। चाबी बोकिराख्नु। ल अब चाहिँ लाग्दैछौँ उकालो, साथीहरू पछि पछि आउँदैछ। हामीलाई चाहिँ गाडी बोलाएको थियो, माथि गाडी पर्ख एकछिन भन्दै गर्नु पऱ्यो नि। दुईजना जाँदैछौँ। बाई त्यो बेला welcome कार्यक्रम त सक्यो पनि सक्यो होला, ढिलो गऱ्यौँ आज हामीले।
त्यही त।
चाबीहरू सबैतिर लाग्यो। चिया काटेर कस्तो उजाड जस्तो देखिराखिएको छ, उजाड उजाड आउँदैछ कि तिनीहरू, खै यहाँबाट देखिँदैन, कति ढिलो गर्छ नि। 11:30 भइसकिसक्यो, ए होइन 12:30। लु जाउँ, कस्तो हावा चलिरहेछ, गर्मी चढ्यो हाम्रोतिर त, हावा चल्दैछ है। पत्ता हल्लेको माथि रुखको पत्ता पनि हल्लिरहेछ। यो चाँपको बोट हो यो। साँच्चै यहाँ परको चाँप फुलेको फुलेको छैन हौ, ऊ परको। हेर हेर्दै हेर्दै जाउँ न।
गाडी आइसक्यो र गाडी पनि।
आइसक्यो होइन, अब हामी लाग्यौँ भन न। कति फोन गरेको हौ भन्छ फेरि।
ए ल छिटो है, गाडी आइसक्यो। बबिताकोमा आउनु ल। म यहाँ ल ल माथि आउनु है, म हिँडेको, हामी हिँडेको बबिताकोमा। अँ गाडी त्यहाँसम्म आउँछ, त्यहीँ भनिहाल्यो अघि। अनि ल स्कुलसम्म बोलाउनु नि, गाडी चाहिँ घुमाउने जग्गा छैन नि।
के चाहिँ स्कुलसम्म त होइन, बा माथि नै आएर बसिरहेको छ। कहाँ बज्छ गीत ध्रुव दाइकोमा हो। पुरै गर्मी चढेको जस्तो भएछ नि मौसम। हेर त कति सुक्खा छ, सबैतिर यस्तो छ सुक्खा। बाटोको हालत हेरिहाल्नुहोस् है, यस्तै हो नेपालको बाटो। हिउँदोमा चाहिँ धुलाम्य, बर्खामा हिलाम्य, कतै पनि। भाउजू त रेडी भएर पनि फेरि
दिदी तपाईँ रेडी भएर पनि लुगा खोलिसक्यो अरे भाइले भन्दा। गाडी बोलाएँ नि, पैसा चाहिँ ठिक पार्नु न लु।
गाडी त आएको छ जस्तो छ नि त।
अत्ता लगाइदिएको थिएँ ढिलो गरेर केटीहरूलाई।
यहाँ चाहिँ आइपुग्यो, गाडी त आएकै रहेन रहेछ।
एकताल सन्जु सरलाई फोन गर्नु। अत्ता लगाइदिएको थिएँ गाडी आयो भनेर, तपाईँहरूकोमा पनि पुग्छ होला फेरि।
ल
नानी कहाँ भरे बस आऊ।
हामी गाडीमा चढिसकेका छौँ। हाम्रो बहिनी यहाँनिर रहेछ।
लु
ल
खै अर्को छ नानी?
कता गयो?
अलिकति अगाडि आउँदाको फाइदा चाहिँ यति है।
होइन उता राखिदिन्छ अरे। होइन जित्यो भने नाचिन्छ।
ए ल, बुहारी चाहिँ एक्लै पछाडि? ए
अलिकति उँधो उँभो गरेर बस्नु त। ए टुन्टुनै टुन्टुन परेछ फेरि यहाँ है।
परेछ।
अब त्यस्तो पर्यो। अलिक दैलो लागेन होला एकछिनै।
यो खोलिदिन्थेँ त नि म चाहिँ। मेरो लागि अस्ति यसकोमा पनि नलाई पो झन्डै फिक्का।
भयो भाइ यो दैलो भरे म
भयो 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 अरे।
आमामा
कि
तपाईँलाई कति मैले मेसेज पठाउनु खोजेँ, हाम्रो फोन बिग्रेर गाडी हुनै जानु पर्छ
दिपक दाइले त अघि सोमाङलाई 200 नै हात पठाइदिएको तल भेटेर।
यस्तो गरेर
कोही भइजान्छ
बखानदारले पनि के के किट्सहरू किनिदिन्छु भन्दै थियो, उयो प्याडहरू यस्तो के त यस्तोमा लाउने क्यापहरू।
फाइनल पुग्नु ठुलो कुरा हो। आज त हारे पनि जित्यो पनि।
ठुलो कुरा हो।
उनीहरूको त ठुल्ठुलो छ अरे उता हो कि?
कत्रो कत्रो छ नि यो
ठुल्ठुलो छ अरे,
जित्नुपर्छ नि अरे, भएको छैन अरे गेम, हामी पुग्दा ठिकै हुने रहेछ।
ठिकै हुन्छ। ल अब हाम्रो यात्रा अगाडि बढ्यो ठ्याक्कै स्कुलको गाडीमा।
मेरो यो ब्यागमा हालिदिनु न।
भाषा कहाँ गएको?
ए
कसको को खेल्छ आज?
भन्ज्याङ बजार आइपुग्यौँ भन्दा बहिनी हामी कहाँ आइपुग्यौँ? भन्ज्याङ बजार। हाम्रो यात्रा चाहिँ उत्तरेसम्मको छ।
भन्ज्याङ बजार आयो, भन्ज्याङ बजार। झिलिमिली बनाएको छ नि यहाँ त राजु दाइले।
राजु दाइले त झिलिमिली बनाएछ त भन्ज्याङ त।
दोमाङले
दोमाङले
यस्तो झिलिमिली बनाउँदो रहेछ है।
पुरै पर्दा लाएर हाम्रो दिदीका त कहाँ गएछ नि।
त्यही त। ल ठ्याक्कै हामी चाहिँ यहाँनिर आइपुगेको छौँ खेल मैदानमा। अब यहाँ गर्ल्सहरूको यो चाहिँ एक्जिबिसन म्याच हुन लागिरहेको रहेछ। तपाईँहरूलाई यहाँबाट देखाउँछु है त, यताबाट। ल यो चाहिँ मार्च पासको लागि तयारी अवस्थामा।
यहाँबाट राम्रो देखिँदो रहेछ है सबै स्कुलको स्टुडेन्टहरू। ल अहिले यहाँनिर चाहिँ हाम्रो नगरपालिकाका अहिलेको प्रमुखै भन्नुपर्छ होइन, प्रमुखले त अब राजीनामा दिइसक्नु भएको छ। अनि अहिले चाहिँ पहिलाको उपप्रमुख, अहिले चाहिँ सायद मलाई लाग्छ कार्यकारी प्रमुखै हुनुहुन्छ दुर्गा प्रसाद बराल, उहाँलाई चाहिँ स्टेजतिरतर्फ लानुहुँदैछ। ल अघि चाहिँ एभरल्यान्ड बोर्डिङ स्कुलको परेड हामीले हेऱ्यौँ होइन, मार्च पास। अहिले चाहिँ यो चाहिँ अन्त एकाडेमीको मार्च पास हुँदैछ। डल्ला पो मुराईको डल्ला यहाँ पनि खाँदो रहेछ हाम्रो बहिनीले, मुराईको डल्ला,
डल्ला।
डल्ला भनेको नि
मुराईको डल्ला। ल
नाम पुग्ला लदे हेरे चिसो।
यहाँ नास्ता हुँदैछ है, नास्ता हुँदैछ यहीँ। यिनीहरूले खाएको खिचौँ डर लाग्दो, के खाँदो रहेछ हेर। जङ्क फुड खानु हुँदैन नि त नि। ल खाऊ खाऊ खाऊ। यता चाहिँ प्र्याक्टिस हुँदै रहेछ। अब हाम्रो यो के भन्छ आजको फुटबल टुर्नामेन्टमा चाहिँ जुनियरहरूको पहिला, अनि त्यस पछाडि सिनियर क्लासको चाहिँ दोस्रो म्याच रहेछ। यहाँनिर जुनियर क्लासकोहरूलाई चाहिँ उहाँहरूले चाहिँ वार्मअप गराउनु हुँदै रहेछ। अब म्याच सुरु हुन लागेको छ। पाइ खतरा छ नि हौ। मुराईको डल्ला खाउँ है। म त खाँदिनँ, खाँदिनँ गुलिया खानु
उयो गयो उनीहरू त गयो बाउ लगेर
कुरकुरे खाऊ, कुरकुरे।
हजुर।
यहाँ आन्टीहरूलाई माग्न कोक दिँदो रहेछ सालीले चाहिँ। मलाई होइन त्यत्रो थोरै
ए यहाँ त फ्री रहेछ नि त, जति खाए पनि हुने हो, जति खाए पनि हुने। ल वाङदेलले पनि भेट्यो। वाङदेल कि के पो?
सञ्जीव सरको
खाउन खाउन, केही हुँदैन, जाडोमा त यो त हो त खाने। बस। यहाँ दुईजनाले खाँदो रहेछ है।
भान्जीको तर्फबाट है सबै मिठाई चाहिँ।
रक्सी चाहियो अरे केटाहरूलाई। सुमन अङ्कल त रक्सी पो छ त।
ल फेरि यहाँनिर हाम्रो खेल मैदानमा प्रवेश गर्न थाले हाम्रो भाइहरू। ल ल जित्नु पऱ्यो है आज। ल best of luck, best of luck, जसरी जित्नु पऱ्यो ल। ल बेस्ट अफ लक।
खेल सुरु भइसकेको छ। यो चाहिँ जुनियर टिमको 1-5। गेम दामी हुँदैछ है। ल ल, एक गोल भइसकेको छ, रातोले एक गोल गरेको छ। अहिले यहाँ कर्नर किक प्रहार हुँदैछ। ल ल, अब चाहिँ लाग्ला जस्तो छ है। घाइते भइगयो नि, एकजना घाइते भयो। यो मोमो हुँदैछ है। खै कतिवटा हौ?
अब यो
8वटा?
2, 4, 6, 7, 8वटा।
8वटा। यो चाहिँ मलाई?
हजुर, थाल चाहिँ ठुलो भयो है अङ्कल।
धेरै धेरै धन्यवाद।
ठुलो मोमो सानो
थाल ठुलो मलाई चाहिँ, म त उभि उभि खाने हो।
के गर्नु अब, घरमा जतिको त हुँदैन होइन।
त्यही त,
होइन, साइज सानो भयो, थाल अनुसारको मोमो सानो भयो।
यता चटपटे ग्रुप जाँदो रहेछ नि त। खाजा खाइसकेको। मैले पनि टिपेँ त्यसो भए। मासु जस्तो छ यो त। यो होइन त?
होला होला,
हो?
उयो न्युटेला,
होइन
न्युट्रेला हौ।
ए
न्युटेला
होइन नि त्यो।
इस्कुस र न्युटेला रहेछ हौ।
मासु हाल्नु
ए 5वटा किन्दा एक प्लेट फ्री भनेर जानु कति हाँस्थ्यो होला।
मिठो रहेछ। बहिनीले खाएको खै अनि खानु न बहिनीले पनि।
भोकमा मिठै हो, भोकमा मिठै हो।
मामालाई गाउँ आएर खै मामाहरूलाई पनि भेटिएन।
कोही कोही पो देखिन ल।
के छैन त्यहाँ भित्र पसेको हो नि हौ, त्यस्तै देखेर नि मैले। म पनि टिप है अब।
खानु अङ्कल, खानु पहिला तातो तातै। मोमो त म त एकै कप मोमो ल।
मामा गाउँमा,
मामा गाउँमा मोमो खाएको अरे बहिनी।
मामा गाउँ हो नि त उसको।
हजुर खानुहोस् खानुहोस्।
के भन्दैछ?
खानु अप्ठ्यारो भयो तिमीलाई। यो ब्याग
ए अँ, अब ठिक भयो।
यो यहाँ राख।
ल अब ठिक भयो।
हाम्रो ग्रुप यहाँ पनि रहेछ है
खै
बाहिर
झालमुरीमा।
झालमुरीमा छ।
झालमुरीमा पनि छ। के
यहाँ खाऊ नटिप अब।
मैले सेलिसक्यो
होइन, अचार हौ यहाँ लाग्यो नि त।
हजुर
ए
सेलिसक्यो।
हुन्छ हुन्छ। ल अहिले चाहिँ जुनियर टिमको सकिएर पनि सिनियर टिमको पनि हाफ टाइम सकिएको छ।
अहिलेसम्मको स्कोरलाई हेर्दाखेरि चाहिँ विद्या मन्दिर बोर्डिङ स्कुल 0 र एभरल्यान्डले 1 गोल पेनल्टीमा प्रहार गर्न सफल भएको छ। अहिले गेम सुरु भइसकेको छ यहीँ। यो चाहिँ क्लास 8सम्मको, यसमा चाहिँ विद्या मन्दिर बोर्डिङ स्कुल र एभरल्यान्डको गेम भइरहेछ। सेतो जर्सीमा एभरल्यान्ड, निलो जर्सीमा विद्या मन्दिर बोर्डिङ स्कुल।
जा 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 आइज गोल्डन फास्ट गर्दै फास्ट गर्दै गुड।
कराउँ है अलिक लु, फेरि थ्रो पाएछ यहाँनिर। यो के हुन्छ हेरौँ है। ल ल ल ल ल, नाचौँ है नाचौँ ल, नाचौँ है। ल ल ल, एक एक गोल भएको छ, एक एक गोल। कराउँ है कराउँ ल अलि। ल गेम तुफान हुँदैछ, तुफान। एक एक गोल भएको छ, बराबरी छ क्या गेम चाहिँ, बराबरी।
मेडिकल डिपार्टमा सहयोग पुर्याउने
फ्री किक है यो।
लाई हामी धेरै धेरै आभार व्यक्त गर्दछौँ।
ल यहाँ हामीले देखिरहेको छौँ गेम अत्यन्तै प्रतिस्पर्धात्मक छ। अहिले फेरि 2-2 गोल भएको छ क्या, विद्या मन्दिर 2 गोल, एभरल्यान्ड 2 goal. What a final match. मैले पूर्ण म्याच चाहिँ हजुरहरूले देखाउनु पाइनँ, थोरै क्लिप्स मात्रै गर्दैछु होइन, किनकि टाइम लाग्छ। हेर्दै गर्नुहोस् है गेम। ल ह्यान्डबल भएको छ, ह्यान्डबल। ल गेम समाप्त भएको छ, 2-2 गोलको हाराहारीमा ड्रमा गेम समाप्त भएको छ। अब यहाँ चाहिँ पेनल्टी सुटआउट हुँदैछ, पेनल्टी सुटआउट। यो एकदम कम्पिटेटिभ फाइनल म्याच भन्नुपर्छ। अत्यन्तै सुन्दर म्याच हामीले हेर्ने मौका पायौँ। दुवै स्कुलका भाइ बहिनीहरूले अत्यन्तै सुन्दर गेम खेल्नु भएको छ। अब चाहिँ हाम्रो पेनल्टी सुटआउट हुँदैछ। म लगभग लगभग पेनल्टी सुटआउट चाहिँ तपाईँहरूलाई म यहाँ देखाउने छु है त। अत्यन्त सुन्दर गेम, सुन्दर गेम। हो, म यहाँ पेनल्टी खिच्छु ल एकछिन। ल यहाँभित्र छिरेर म पेनल्टी सुटआउट खिच्दैछु है त। पेनल्टी सुटआउट हुँदैछ, पेनल्टी सुटआउट, पहिलो सुटआउट विद्या मन्दिर बोर्डिङ स्कुलको तर्फबाट।
र इलेभेनका गोलकिपरले गोलरक्षा गर्दैछन्। जर्सी नम्बर 7 का कार्लोसले पहिलो पेनल्टी सुटआउट प्रहार गर्नका राउत गोलकिक प्रहार गर्ने क्रममा प्रमिस राउत अत्यन्तै उत्कृष्ट खेलाडी देखिएको छ र सुन्दर गोलमा परिणत भएको छ। अब विद्या मन्दिर बोर्डिङ स्कुलको तर्फबाट फ्रिकिक प्रहार गर्ने क्रममा प्रज्वल राई, जर्सी नम्बर 27, जर्सी नम्बर 27 का प्रज्वल राई सुन्दर गोल गोलमा परिणत भएको छ। अब एभरल्यान्डको तर्फबाट जर्सी नम्बर 3 का लाकेन याउमो पेनाल्टी सुटआउट प्रहार गर्ने क्रममा लाकेन याउमो सुन्दर गोलमा परिणत भएको छ। जर्सी नम्बर विद्या मन्दिर इङ्ग्लिस स्कुलको तर्फबाट जर्सी नम्बर 17 का सुहान तामाङ, जर्सी नम्बर 17 का सुहान तामाङ गोलमा परिणत भएको छ। जर्सी नम्बर नागेश
नाचौँ है नाचौँ ल।
विद्या परेको छ, अत्यन्त सुन्दर विकेट परेको छ र आफ्नो खेलाडी खेलाडीहरूलाई खेलाडीलाई जितेर अन्य महानुभावहरूलाई मैदानदेखि बाहिर लगिदिनको निम्ति म सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु।
हो अत्यन्तै सुन्दर गोल, 5मा 5 गोल विद्या मन्दिर बोर्डिङ स्कुलको तर्फबाट र एभरल्यान्डको तर्फबाट 5मा 4 गोल मात्रै हुन सफल, 3 गोल मात्रै हुन सफल भयो। ल ल नाचौँ है नाचौँ। ल ल ल ल ल ल ल ल ल। ओ हेलो हेलो। ल अहिले चाहिँ हामी घर आइपुगेका छौँ। अझै माथि त हुटिङ भइरहेछ होइन। हामी चाहिँ गाडीले ट्रिप गर्छ नि त, स्टुडेन्टको गाडी हो त्यो, त्यो भएर हामी चाहिँ पहिलो ट्रिपमा आयौँ हामी गार्जेन अभिभावकहरू, अनि अभिभावकहरूसँगै आएको म चाहिँ। अनि अझै पनि माथि हुटिङ, अहिले मैले फोन गरेको थिएँ, ट्रफी वितरणहरू अझै हुँदो रहेछ क्या। अनि आजको गेममा चाहिँ विशेष गरेर यो चाहिँ हाम्रो सूर्योदय नगरपालिका र रोङ गाउँपालिकाका सम्पूर्ण निजी विद्यालय बोर्डिङ स्कुलका स्कुल स्कुल बिचको इन्टर स्कुल कम्पिटिसन थियो होइन। त्यो पनि क्लास 1 to 5 को एउटा टिम बोइज एन्ड गर्ल्स, त्यस पछाडि क्लास 6 to 8 को बोइज एन्ड गर्ल्सको टिमको थियो। त्यसमा चाहिँ विद्या मन्दिर बोर्डिङ स्कुल यहाँ हाम्रै गाउँको स्कुलले चाहिँ आज फाइनल जितेको छ होइन। केटाकेटी चाहिँ मसिनो मसिनै हो, तर राम्रो गेम खेल्यो क्या। त्यो हेरेर आइयो टाई ब्रेकरमा 5मा 5 गोल उनीहरूले गर्न सफल भयो, उताबाट चाहिँ एक गोल गर्न पाएन क्या, एक गोल चाहिँ सेभ भयो भनौँ न। अनि आजको म्याच त्यसरी हेरेर आयौँ। अनि अब लगभग भिडियो चाहिँ कस्तो भयो आजको चाहिँ, अब यताउता के के मात्रै खिच्यो होइन, सधैँको जस्तो भएन होला, त्यसको लागि चाहिँ माफी चाहन्छु। र आज चाहिँ हामी यसो इन्टरटेन गर्नको लागि माथि पनि गएको थियौँ र भ्लग पनि बनाउन भन्ने हिसाबले चाहिँ बनाएको। भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि सम्पूर्ण मेरा प्रिय दर्शक महानुभावहरूलाई हाम्रो च्यानललाई लाइक सेयर कमेन्ट गरिदिनु भयो, यसरी नै साथ सहयोग सपोर्ट गरिदिनु रहनु हुनको चाहिँ के अरे निम्ति चाहिँ हार्दिक अनुरोध गर्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। नेक्स्ट भ्लगमा फेरि पनि भेट्ने बाचाको साथ मैले हात हल्लाएँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। हस्त नमस्ते, बाई बाई।